सम्माननीय उपसभामुखजी हुनुहुन्छ, फिल्म हेर्नुभयो।
राम्रो हो, अहिले परिवर्तन जुन देखाउनु भएको छ त्यो एकदम राम्रो हो।
तर यो चलचित्र मैले हेरिसकेपछि चाहिँ यो यति सुन्दर तरिकाले अभिनय गर्नुभएको छ विपिनजीले भयो, मिरुनाजीले, सबै अभिनय के अरे एक्टर्सहरूले चाहिँ एकदम राम्रो अभिनय गर्नुभएको छ। अनि यो हाम्रो पूर्वीय जस्तो छेत्री बाहुन, मतवाली, जस्तो लिम्बू, राई, मगर, गुरुङहरू जुन एउटै गाउँमा हुर्किन्छ तर पनि सबैमा आफ्नो आफ्नो अहमता हुन्छ एउटा, तर पनि अब बच्चाहरूमा त त्यो जात पात धर्म भनेर हेर्दैन। त्यसले गर्दाखेरि चाहिँ उनीहरूमा चाहिँ त्यो एक किसिमको प्रेम चाहिँ सानैदेखिको जुन बसेको प्रेम हुन्छ त्यो चाहिँ अगाध हुन्छ। अब त्यो कुरालाई पनि एक्सप्रेस गर्न खोजेको छ भने सुरुदेखिकै मैले चाहिँ यो चलचित्रमा देखेको चाहिँ त्यहाँको स्थानीय भाषाहरू, टोनहरू जुन छ पूर्वी टोन, त्यो चाहिँ एउटा ऐतिहासिक दस्तावेज चाहिँ हुन्छ यो चलचित्रले जुन देखाउनु खोजेको छ। जस्तो लिम्बूहरूले बोल्ने भाषादेखि जस्तो छेत्री बाहुनले नै बोल्ने, र अर्को कुरा त्यो माथिबाट हिमालबाट अहिले जति पनि झापामा पर्साईहरू छ, काफेहरू, बाहुनहरू, लिम्बूहरू अहिले तराई आएको छ, त्यो कुरालाई पनि यो चलचित्रले देखाउन खोजेको छ भने। र अर्को मतवाली जाति र हाई कास्टमा चाहिँ जुन प्रेम हुँदाखेरि एक्सप्रेस गर्न नसक्ने कुराहरू र कति विवेकका कुराहरू छन् त्यो यो चलचित्रले देखाउन खोजेको छ। अनि अर्को कुरा माइनोरिटी भन्ने कुरालाई पनि कसरी देखाएको छ भने माइनोरिटी भनेको चाहिँ तल्लो जाति र जनजाति मात्रै नभएर माथिल्लो जाति पनि थोरै घरहरू छ भने उनीहरू पनि माइनोरिटीमा हुन्छ भन्ने कुरा पनि यसले चाहिँ एक्सप्रेस गर्न देखाएको छ भने।
कुनै पनि प्रथाहरू बिस्तारै परिवर्तन हुने हो। अब जस्तो अब पहिलाको चाहिँ अर्कै स्थिति थियो होइन, मैले अब म त्यो डोल्पाहरू पहिल्यैदेखि गएको हुनाले अब कतिवटा चाहिँ कस्तो भने 6-6 महिना चाहिँ उनीहरू यो के अरे चौरी चराउनु जानु पर्दो रहेछ कि त्यो पालै पिलो त्यो थियो। अब उहाँहरूले देखाउन आँट्नु भएको चाहिँ विशेष गरी विदेशतिर जाँदाखेरि त्यो एउटा जुन खच्चड धपाएर जाँदाखेरि पनि त एक्लै हुन्छ होइन। अब त्यस्तोमा कतिवटा मजबुरी, एउटा गरिबी मात्रै होइन कि त्यो कस्तो भने कति ठाउँमा चाहिँ अब अहिले चाहिँ अब बाक्लो बस्ती देखिएको छ। पहिलाको बस्तीहरू भनेको चाहिँ अनकाउन्टर बस्तीमा एक्लै महिला बस्नुपर्ने अनि एकजना फेरि काम गर्नुपर्ने जाने, त्यो एउटा एक किसिमको चाहिँ हाम्रो प्रथा थियो। अब त्यो त्यहाँको अवस्थाले नै गर्दाखेरि चाहिँ त्यो प्रथाहरू छ। जस्तो अब हाम्रै अब मगरहरूकै पनि पहिला चाहिँ अब गाउँ बाक्लो थिएन होला, जस्तो मामाको छोरी बिहे गरेर लान पाए के अरे मामाको छोरी बिहे गर्थ्यो नि त, त्यसलाई पनि धेरै मान्छेले कुरा उठायो। तर हिमाली भेगहरूमा अब त्यहाँ कोही एकजना एक भाइ काम गर्नु जाने, गरिबी पनि हो एउटा, र तर एउटा चाहिँ कस्तो कस्तो प्रथा चाहिँ कसरी हो भने अवस्थाले गर्दा पनि, जस्तो अब कोही तिब्बततिर अब कति कैयौँ दिन लागेर तिब्बततिर गएर व्यापार बिजनेस गर्नुपर्ने जाने, कोही बेला चौरी चराउनु, आफ्नो आफ्नो कामहरू विभाजनले पनि त्यो एउटा प्रथा चाहिँ सुरुवात भएको हुन्छ। अब अहिलेको डिजिटल युगले गर्दाखेरि, अब अहिले शिक्षाले गर्दा जस्तो यहाँले जुन चलचित्र बनाउनु भयो त्यो प्रेम भनेको चाहिँ कस्तो भने प्रेम भनेको चाहिँ एउटैसँग हुन्छ जे भए पनि। कसरी उहाँ चाहिँ अब जो त्यो फिल्मले चाहिँ के देखाएको छ भने चाहिँ उहाँ अब दुई तिनवटा भाइसँगै बस्न परे पनि प्रेम त उहाँ त्यो के अरे हिरोलाई नै गरे हो नि त।
अर्को कुरा युवाहरूले सिक्नै पर्ने, केटीहरूलाई चाहिँ टचिङ गर्ने, त्यो एकदमै रफ तरिकाले I love you भन्ने केटाहरूलाई मन पराउँदैन, वास्तवमा उसको हार्टलाई टच गर्नुपर्छ। यो चाहिँ विपिनजीको त्यो अनुभव, उहाँ चाहिँ बोक्दै बोक्दै टाइप भयो भने अझै म त भन्छु गोजान्द्रे टाइपले पनि उसको चाहिँ इनोसेन्ट प्रेम चाहिँ यो चलचित्रले चाहिँ केटीहरूलाई कति आकर्षित गराउँछ। त्यो प्रेम भनेको चाहिँ सोलभित्र, आत्माभित्र हुनुपर्छ, डिस्टेन्ट भए पनि त्यो प्रेम स्टेबल रहिरहन्छ भन्ने कुरा पनि देखाउनु भएको छ।
हजुरलाई उपसभामुखज्यूलाई चाहिँ यो कथाको कुन कुराले चाहिँ सबैभन्दा बढी प्रभावित पार्यो?
हजुर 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 होइन, त्यो जुन प्रथा छ जुन यसलाई परिवर्तन ल्याउन खोज्नु भएको छ फिल्मद्वारा, त्यसरी नै परिवर्तन हुने हो कि। जस्तो अब कतिवटा कुरीतिहरू थियो नि, त्यो त चिर्दै चिर्दै पछि शिक्षाले गर्दा एउटा विकासले गर्दा फरक भएर इन्डिभिजुअलिस्ट भएर गएको छ नि त मान्छेहरू। अब के अरे अब अहिले पहिला चाहिँ जोइन्ट फ्यामिली बस्थ्यो भने अहिले एक्लै एक्लै पनि बस्छन् होइन। भने जस्तै त्यो जुन एउटा पहाडी भेगको कुराहरूलाई जुन एउटै श्रीमती दुई तिनजनासँग बस्नुपर्ने जुन एउटा प्रथा छ त्यसलाई चाहिँ उहाँले चिर्न खोज्नु भएको छ कि यो जुन चलचित्रले, त्यो चाहिँ राम्रो यो परिवर्तन हो। र परिवर्तन भनेको यो प्रथाहरू परिवर्तन हुँदै जाने भनेकै अब जुन यहाँले यो चलचित्र देखाउनु भयो यसरी नै जाने हो। शिक्षाले अनि अब त्यहाँको विकासले परिवर्तन भएर जान्छ कति। अब तर पनि अब जुन प्रथालाई चाहिँ एकदमै सहेर बस्नु चाहिँ राम्रो पनि होइन, एकैचोटि त्यो परिवर्तन पनि हुँदैन। र विद्रोह गरेको छ नि अर्को जुन उसले चाहिँ अर्को उहाँकै हिरोको अर्को साथीको श्रीमतीले विद्रोह गरेर आफै झुन्डिन, किनभने मैले मेरो माया चाहिँ म साट्दिनँ तपाईँसँग मात्रै, ए उहाँले विद्रोह गर्नुभएको छ। विद्रोह चाहिँ सुरुवात उहाँबाट सुरु भएको देखेको छु कि मैले चाहिँ।
चलचित्रमा देखाइएको महिला चरित्र र उनीहरूको सङ्घर्षलाई हजुरले कसरी लिनु भएको छ र यो कतिको यथार्थपरक लाग्यो?
अब पहिलाको अहिले त परिवर्तन भएर आएछ, म त्यो एरियाहरू पनि गएको छु, त्यसले गर्दा पहिलाको प्रथालाई चाहिँ उहाँहरूले जुन चिर्न अनि अझै हिमाली भेगहरूमा त्यो प्रथा छँदैछ। र अब महिलाहरूले चाहिँ कतिसम्म सहनुपर्छ भन्ने कुराहरू, जस्तो जुन हाम्रो नायिकाले जस्तो अब केटा मान्छेलाई चाहिँ खुट्टा मोल्न पर्ने, अब उसकै मायाको लागि अब घरमा उसको दाइसँग मन नपरी नपरी पनि बस्नुपर्ने जुन एउटा कुण्ठाहरू एउटा त्यो उस छ नि, हौ त्यो कुरालाई चाहिँ चिर्न खोजेको छ यो चलचित्रले। अनि महिलाहरूको अवस्था चाहिँ अब एक किसिमले अब त्यो जबरजस्ती त्यसरी गर्नु पनि हुँदैन। अब कोही ठाउँमा चाहिँ अब खुसीले नै सेयर गरेर बसेका पनि छन् होइन, म चाहिँ त्यसरी हेर्छु। यो प्रथालाई जुन परिवर्तन गर्न एउटा चलचित्रबाट देखाउन खोज्नु भएको छ त्यो चाहिँ एउटा राम्रो पक्ष हो। र अब शिक्षाले र विकासले यो परिवर्तन हुँदै जान्छ र महिलाहरू चाहिँ अलिकति विद्रोही भएर अब पहिले बोल्न महिलाले बोल्न हुन्न भन्ने कुराहरू अहिले त महिलाहरू चाहिँ आउटस्पोकन हुनुपर्छ, हामीले बोल्नुपर्छ, आफूलाई मन नलागेका कुराहरू भन्नुपर्छ भन्ने कुराहरू देखाउन खोजेको छ र यसरी नै परिवर्तन भनेको हुने हो।
र अहिलेको युवाहरूले सिक्न पर्दाखेरि कसरी प्रेम एक्सप्रेस गर्ने, जस्तो केटीहरूसँग मन परिहाल्यो भने गएर टच गर्ने अनि उसले चाहिँ त्यस्तो गर्ने जुन चलन छ, त्यो कुरालाई चाहिँ यो चलचित्रले एउटा पाठको रूपमा युवाहरूलाई सिकाएको छ। र वास्तवमा म युवाहरूलाई के भन्छु भने प्रेम गर्दाखेरि चाहिँ हृदयबाट गर्ने अनि कुनै पनि सुन्दर फुलहरूलाई टच गर्ने, ग्र्याब गर्यो भने मुर्झाउँछ।
हाम्रो कानुनले एउटा कुरा बोल्छ, तपाईँहरू बनाउने ठाउँमा हुनुहुन्छ, त्यही अनुसारले समग्र देशका जनतालाई राखेर एउटा कानुन बनाउनुहुन्छ, तर संस्कार संस्कृतिको नाममा त्यो कानुन पनि पालना हुँदैन अधिकांश आफ्नो कल्चरको कुराले।
हजुर, यहाँलाई मैले भन्न यहाँलाई मैले भन्न खोजेकै कतिवटा कानुन त बनिसकेको छ नि त, किन इम्प्लिमेन्ट भएको छैन भनेको त त्यो प्रथा भनेको चिरिनु भनेको भित्रैबाट चाहिँ एउटा विद्रोही रूपमा चाहिँ चिरिएर जाने।
यसलाई यो धुरी छ नि।
जस्तो मैले सेकेन्ड नायिकाले नै अभिनेत्रीले जुन विद्रोह गरेको छ नि, म ज्यानै दिएर भए पनि म यसरी चाहिँ म सहेर बस्दिनँ भन्न खोज्नु भएको छ। अब जस्तो कानुन बनेर मात्रै हुँदैन, त्यसलाई इम्प्लिमेन्ट हुनको लागि भित्रैबाट चाहिँ के अरे क्रान्ति हुनु पऱ्यो के, भित्रैबाट स्वीकार्य हुनु पऱ्यो। अब कोही बेला चाहिँ कसैले चाहिँ सहेर त्यो प्रथालाई मानिरहेको हुन्छ, कसैले चाहिँ त्यो अहिले नै म ब्रेक गर्छु भन्ने खालको विद्रोही महिलाहरू जन्मिनु पऱ्यो, आउटस्पोकन महिलाहरू। जस्तो हामीलाई पनि पहाडको हिमालको कुरा नगरौँ, हामीलाई पनि अब तराईमै जन्मेकोहरूलाई पनि घरबाट बाहिर जाने बित्तिकै यो कास बिग्री यताउति भन्ने छ भने कुनै ठाउँमा त्यस्तो चलन छ। अब यहीँ पनि अर्कोसँग बोल्यो भने नराम्रो छ। अब त्यहाँ कस्तो भने एउटा जेलेसी पनि देखाएको छ त्यो फिल्मले चाहिँ होइन, त्यो चाहिँ नेचुरली हो जेलेसी, तर त्यो प्रथा हो भनेर सही पनि रहेछ र यो प्रथालाई तोड्नुपर्छ भनेर के अरे पछि चाहिँ अब जुन हिरो हिरोइनले जुन विद्रोह गरेको छ त्यो परिवर्तन आउने नै त्यसरी हो। एकैचोटि कानुन बनाउँदैमा आजै लागु हुन्छ भन्ने छैन। जस्तो अब तपाईँको कतिवटा कानुन बनाएको छ नि त, जस्तो सेड्युल कास्टलाईमा जस्तो अब हामीले कसैलाई पनि जातपात छुवाछुत विभेद गर्नुहुन्न भनेको छ र पनि किन घटना घटिरहेछ त होइन? जस्तो हिजो अस्ति तराईमै घटना घट्यो। अब यो चाहिँ शिक्षाले चाहिँ परिवर्तन ल्याउनु पर्यो के, शिक्षाले बिस्तारै परिवर्तन आउँछ। यो प्रथा भन्ने चिज चाहिँ हामीले कानुन बनाउँदा एकैचोटि कानुन बनाउनुपर्छ अनि बिस्तारै यसलाई लागू गर्नुपर्छ र बिस्तारै भन्नाले आजको भोलि चाहिँ लागू हुँदैन भन्न खोजेको। व्यवहारिक रूपमा हेर्ने हो भने चाहिँ यो कथाले पनि त्यही भन्छ। र हामीले अब म त देशको विभिन्न हिमाल पर्वत पहाड तराई सबै गएको हुनाले अब हिजो अस्ति पनि यहाँ चाहिँ अब तराईकोहरूलाई चाहिँ के अरे कस्तो छ भने सानैमा विवाह गरेन भने यस्तो आउँछ, यो के अरे रेप केस लगाएर अब यसरी जेलमा के अरे हालिदिन्छ भनेर केही मान्यज्यूहरूले चाहिँ 16 वर्ष पुऱ्याउन आँटेको थियो। मैले विद्रोह गरेको थिएँ। 20 वर्ष पुगेकोलाई 16 वर्ष पुऱ्याउने, अझै फेरि चाइल्ड म्यारेज गर्ने, 21 वर्ष पुऱ्याउनुपर्छ बरु।
बरु त्यस्तो जुन विभेद गर्ने, जातीय विभेदका कुराहरू गर्ने भने त्यस्तो प्रथालाई चिर्न पर्यो। कानुन चाहिँ अब तपाईँको ब्याकवर्ड जानु भएन होइन, कानुन भनेको चाहिँ एडभान्स नै हुनुपर्छ र प्रथा चाहिँ बिस्तारै नै चेन्ज गर्ने हो, इमोसनल्ली नै चेन्ज गर्ने भन्ने।
एउटा बाई एक्सन, बाई फिलिङ, इनोसेन्टपनले चाहिँ गऱ्यो भने त्यो चाहिँ एकदम रियल प्रेम हुन्छ भन्ने कुरा पनि देखाएको छ। र अर्को कुरा त्यहाँको जुन हिमालको जुन बस्ने स्थिति, जस्तो अहिले त अब मोडर्नाइज भइसक्यो, त्यहाँको कति कल्चरहरू के अरे डिस्ट्रोय भइसकेको छ र त्यहाँका भाषाहरू र यो चलचित्रमा खेल्ने जति पनि अभिनयकर्ताहरू छ, यहाँहरूले यति सुन्दर तरिकाले अभिनय गर्नुभएको छ। जस्तो सुनिल दाईले पनि, जस्तो त्यहाँ पूर्वी भागबाट मुन्दान पसेका नेपालीहरूले भोगेका भोगाईहरू पनि, दुःखहरू पनि यहाँ चाहिँ यो चलचित्रले देखाउनु खोजेको छ। आजसम्म मैले देखेको चलचित्र मध्येमा यति सुन्दर नेपालको संस्कृतिलाई, नेपालको त्यो पूर्वीय भागको कल्चरलाई, भाषालाई यसले चाहिँ ऐतिहासिक दस्तावेजको रूपमा यो चलचित्रले चाहिँ दोहोऱ्याउनेछ भन्ने पनि म आशा राख्छु। र हाम्रो जुन जसले फिल्म बनाउनु भयो उहाँले एकदमै वास्तविक तरिकाले त्यहाँको साधारण जीवन, एउटा प्रेमलाई चाहिँ उहाँले चाहिँ एकदमै जीवित तरिकाले चाहिँ एकदमै जीवन्त तरिकाले चाहिँ प्रस्तुत गर्नुभएको छ। यहाँलाई म धन्यवाद दिन चाहन्छु। अर्को कुरा त मलाई सबैभन्दा धन्यवाद भन्ने नि, हाम्रो जुन स्थानीय भाषा छ, जुन रैथाने भाषा छ, यहाँले जोगाउनु भएको छ। र चाहे हामी विभिन्न जातिको किन नहोस्, प्रेममा कुनै जात हुँदैन, प्रेममा कुनै त्यो चिम्रे र ठुलो आँखा भन्ने हुँदैन। यो कुरालाई चाहिँ हामीमा अहिले पनि मैले देख्ने गरेको छु, कतिजना काभ्रेजुङका के अरे छेत्री बाहुनहरू लिम्बुनी बिहे गरिरहेको हुन्छ, मगर्नी बिहे गरिरहेको हुन्छ, गुरुङी, एउटा एक किसिमको चाहिँ यसले चाहिँ एउटा प्रगतिशील चलचित्रको रूपमा पनि प्रस्तुत भएको मैले पाएँ। अति नै सुन्दर छ। अनि यहाँले त्यहाँको लोकल भाषालाई जोगाइदिनु भएको छ र अन्तर्जातीय प्रेमलाई चाहिँ सुन्दर तरिकाले प्रस्तुत गर्नुभएको छ। यहाँलाई धन्यवाद दिन चाहन्छु। सबैलाई धन्यवाद।